अब चाहिँ के हुन्छ थाहा छैन है। अब चाहिँ पसिनै पऱ्यो यार गाइज हामी चाहिँ अहिले।
What's up beautiful people, welcome back to my new vlog, new episode है। आफ्टर अ लङ, धेरै पछि निस्के भ्लग गर्न, बिस्तारै कुरा गरौँला किन कसो किन कहाँ हराएको थिएँ भनेर चाहिँ है। सो आज चाहिँ नयाँ दिन नयाँ भ्लग सुरु गर्दैछु। अनि बाइकमा हावा पनि छैन, लुक सी। अनि आज हामी चापागाउँ रे चापा खर्क गाउँ जाँदैछौँ है। सो नाइट क्याम्पिङ भनौँ न, अब त्यही हो। ललितपुरमा पर्छ जस्तो लाग्यो मलाई, यसो सोच्दा यसो हेर्दाखेरि चाहिँ है, लोकेसनहरू हेर्दा ललितपुर जस्तो लाग्यो। उता गोदावरीबाट माथितिर जानुपर्छ क्या चापा खर्क जानलाई चाहिँ है। अब त्यहाँ पहिला चाहिँ प्याराग्लाइडिङ गर्ने स्पोट पनि बनाएको थियो, प्याराग्लाइडिङ स्पोट, तर त्यो भएन, सुरु भएन भनौँ न। ल्यान्डिङ स्पेसहरू राम्रो नभएको भएर चाहिँ त्यो ठाउँलाई चाहिँ प्याराग्लाइडिङबाट हटाइदियो। त्यही हो, अब त्यो ठाउँ एक्सप्लोर गर्न गइरहेको छु, चापाखर्क गाउँ है। अनि दामी छ जे होस्, मैले अरूको भिडियोहरूमा पनि हेरेको थिएँ, दामी लाग्यो। त्यही हो। सो अब यहाँबाट नयाँ बजार जान्छु म, अनि केटाहरू भेट्छु, अनि क्याम्प फायर भनौँ न आज चापाखर्कमा। त्यही हो, let's go, see you later guys. पहिला हावासावा भरौँ है बाइकमा, अनि के कस्तो हुन्छ अहिले गरौँला। ल केटा, good afternoon, welcome to my vlog after a long, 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 welcome to my vlog, welcome to my vlog after a long. जे छाडे नि छाड, ऊ हालिदिन्छु नि म त मिने टुट। ल डन केटा हो, सबै रेडी भइसक्यो, अब निस्किन मात्र बाँकी हो। यहाँ निस्किन्छ, सब म्यानेज गरिसक्यो केटाहरूले है।
यो पनि भयो, बेसार पनि अलरेडी त्यहाँ राखिसक्यो, प्याज लिइसक्यो, गोलभेडा लियो, हरियो खोर्सानी लियो, धनियाँ पनि लियो, कागती पनि लिइसक्यो, यो पनि भइसक्यो, क्याप्सिकम पनि, टमेटो केचप, बिस्कुट, काँक्रो। फ्रिजको माथि राखेको कफी छ नि डब्बाको,
ल केटा हो,
त्यो गोल भन्ने
गोल्ड भन्ने क्या, त्यो हामीले खाइरहेको हुन्थ्यो नि अस्ति बाहिर।
अब सब यही लिस्ट हो, हामी टक्क यत्र तत्र लिस्ट लिइसक्यो। अब जाने हो, क्याम्पिङ हान्ने हो, बस्ने हो, अनि रमाइलो गर्ने हो, अनि भोलि बेलुका फर्किने हो।
समीरले ल्याएको हो त्यो कफी के अरे लग्दैन एकचोटि बाहिर लग।
हामी किन अड्क्यो यसरी,
टेन्सन भयो नि त साथी यार, गैँडाले चाबी नै हराइदियो,
के भयो? उयो बाइकको चाबी हरायो है,
बाइकको चाबी हराइदियो, यहाँ टेन्सन जानुपर्ने मान्छे अर्केर बसियो।
अड्क्यो। अनि मुकेश दोस्त
1.5 घन्टा भयो।
सबजना पड्किरहेको छ, यता मेन पड्किने मान्छे यहाँ छ, जेठी खुवाउँदिनँ भन्दैछ यसले। हेर त मुख, हेर न मुख, हेर त ल बिचराको पड्केर। सो अलराइट, अब चाहिँ बल्ल निस्किन लाग्छ केटाहरू है। लो दुःख पायो बाइकको चाबी हराएर, यही बाइकको चाबी हराएर के ढिलो भयो केटा हो है, बाइकको चाबी हराएर चाहिँ ल्याङ भयो क्या। लो जाम रहेछ हेर त, ल ल अब अफिस टाइम भयो, हामीले पनि लो जाम भेट्छ यार। हेर न कहाँसम्म रहेछ है जाम है। Right,
झन्डै जाँदै
the beautiful view, दामी लाग्छ मलाई यो रुखहरू चाहिँ यो टाइममा फुल्ने, अति बवाल। हेर न ल कस्तो दामी देखिन्छ है गाइस।
ज्याकर रन्डा रहेछ यो त।
नाम चाहिँ थाहा छैन फेरि,
ज्याकर रन्डा हो कि के हो के?
ज्याकर रन्डा अरे, रन्डै रहेछ हो, रन्डै रहेछ बा, रन्डै भएर राम्रो भयो होला यो फुल, तर दामी छ यो फुल यार।
यो फुलको हिस्ट्री भन्दा थियो अस्ति मलाई भान्जीले।
हो के रहेछ हिस्ट्री?
यो चाहिँ अलिकति वाइट खालकै रहेछ क्या।
अनि जङ्गबहादुरले चाहिँ ल्यायो अरे के काठमाडौँ सजाउनलाई चाहिँ।
ए यो फुल ल केटा सुन्यो नि, जङ्गबहादुरले ल्याएर है यो फुल काठमाडौँलाई सजाउनलाई, तर दामी नै देख्छ यार।
त्यसले अरू प्लान्टहरूलाई चाहिँ हानि गर्छ अरे, उम्रिन दिँदैन अरे।
ए उम्रिन दिन्न रे, यसले मात्रै राज गर्ने होला नि त। जङ्गबहादुरले ल्याएको अनि
अलिक जङ्की नै होला कि
जङ्की नै होला क्या। अनि नेपालमा के के हुन्छ हुन्छ, कहिले टिचरको आन्दोलन, कहिले राजा ल्याउने आन्दोलन। राजा ल्याउने आन्दोलन चाहिँ ठिक छ, तर टिचरले आन्दोलन गरे चाहिँ अब I don't think so है, त्यो चाहिँ ठिक हो जस्तो लागेन मलाई। किन गरे हो, केही माग होला, तर शिक्षक भएर चाहिँ आन्दोलन गर्न नहुने थियो क्या। जे हुन्छ नेपालमै हुन्छ, नेपालमै देखिन्छ। ल मा जुदा जुदै छ। के लाग्यो लाग्यो लागेको छ र? जाउँ न, जाउँ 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 जाउँ, लागेको छैन भने त जाउँ, किन झगडा गर्नु, जाउँ जाउँ। झगडा गर्न खोजिरहेको केटा हो है, यस्तो अब भइरहन्छ। नलागेपछि त होइन, किन झगडा गरिरहनु, ठोकेको छैन होइन, झगडा गर्दै बसिरहेको रहेछ क्या।
ठोकिन चाहिँ लाग्यो।
अँ ठोकिन चाहिँ लागेको रहेछ क्या, हेर्नै पाएन यार, देख्दै देखेन। So here we are at Godavari होइन, अब आइपुग्नु लाग्यो
जाने बाटो भन्थ्यो।
उता लेफ्ट। सो हामी चाहिँ आइपुग्यो गोदावरीको बस स्टप। यो चाहिँ गोदावरी बस स्टप हो है। यताबाट गयो भने चाहिँ फुलचोकी,
अँ सिधा
अनि हामी चाहिँ जाने यता लेफ्ट हो। गोदावरी घुम्न आएको मान्छेहरू हेर ल, टन्नै छ घोडा। सो अब चाहिँ यहाँबाट हामी राइड लाग्छौँ। अब यहाँबाट चाहिँ हाम्रो अफरोड सुरु, केटाहरू आधी यहाँ कुरिरहेको रहेछ। जाउँ जाउँ जाउँ। ल अब चाहिँ भने हाम्रो सबै अफरोड हो है। जङ्गल राइड हान्दा नि बवाल रमाइलो हुन्छ क्या है। मेरो कोन त यार कस्तो लुज भएछ यार, बाइकै नाचिरहेछ यार मेरो त मा। ओइ बिस्तारै जान मा धोरी। ल हेर्न मा कस्तो ब्लक गरायो क्या यसले यार, बाइक नाचिरहेको बेलामा। पक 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 र पक भने
रोक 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 छोड त सर, हेर्नु त ब्रेक चाहिँ ठिक,
कस्तो नतान्नु सक्यो मैले।
पछाडिको ब्रेक हानिराख। ल ल ल हिँड ढग।
यो ठिक छ। उयो यो चाहिँ यो लिँदै नलिनु, यो मात्रै ठिक ब्रेक पर्छ। यसलाई त बिस्तारै छोड्ने हो नि त।
अब बतार बतार बतार, अब बतार, छोड छोड क्लच छोड,
त्योसँगै बढायो। अनि यो ब्रेक चाहिँ यो हातमा राख्नु, यो ब्रेकमा राख्नु।
गियरमा छ। ल बतार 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 बतार, जा जा जा, बतार न बतार न ए ल बतार बतार,
उता माथिसम्म लगिदिनु र छोडिदियो।
बाइक आइरहेछ है, बतार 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 न भने मुजी। गियर त दुईमा छ जस्तो छ, बतार न मस्त बतार। त्यसले चाहिँ भर्खर भर्खर बाइक सिकिरहेको हो नि त, अनि त्यही भएर त्यसलाई अलि अप्ठ्यारो हुन्छ क्या यस्तो बाटो। लाइसेन्स बनाइसक्यो त्यसको, यो त फर्स्ट राइड होला क्या समीरको। टायरमा ग्रिप नभएर पनि हुनसक्छ यार, यस्तो नाचेको यार मेरो बाइक त यार। पक पक म जान्छु अगाडि।
ल बिचरा। ल ल ल लैजा लैजा। थाकिसकेँ यो, थाहा छ? खै उता अगाडि राखिदिन्छु म चाहिँ। कस्तो आँडी रहेछ यार यो त।
अब पुग्न लागि के छ? पुग्न लाग्यो कि
अलि पुग्न लाग्यो, 15 मिनट जति।
यता घुमाएर ल्याउनु पर्दैन, कहाँ सर्टकट हाल्यो त मलाई? म त यही बाटो होला भन्नु। बिचरालाई गर्मी भएछ अब त मा। सही हो सही हो। सो गोदावरीदेखि चाहिँ यहाँ माथिसम्म चाहिँ लगभग 7 किलोमिटर छ भन्ने थियो है। अब 7 किलोमिटर सबै यस्तै हो अफ रोड। ल जङ्गलै बवाल देख्ने क्या, ल हेर न, सिकन भुटन है। भ्लगमा त यति मुख छाडे यति मुख छाडे यार, इग्नोर गरिदिनु होला है। अब के गर्ने, आफ्नै साथीलाई छाडे हो। यहाँ पनि अब हाइकिङ क्याम्पिङ घुम्न सुम्न आउनु मन लाग्छ भने चाहिँ टक्क आउँदा हुन्छ केटा हो है। रमाइलो रहेछ ठाउँ। जति माथि गयो त्यति नै दामी दामी देखिरहेको छु। अझै उज्यालोमा आउन पाएको भए चाहिँ एकदम दामी देखिन्थ्यो होला अझै है। अब हामी त यसै गरी उसै गरी भइहाल्यो। मैले भिडियोमा हेरेको बाटो अनुसार चाहिँ अहिले त धेरै राम्रो बनाएर रहेछ क्या बाटो चाहिँ। नहुने नहुने ठाउँबाट लिएर जान्छ यो। पक पक। हो नाइस नाइस। प्रायः मान्छेहरू चाहिँ फुलचोकी आउँछ है, यो डाँडा चाहिँ आउँदैन नि त। अलिअलि कोही कोही आइपुग्नु भयो होला क्या यो ठाउँमा चाहिँ। हेर त ओइट ओइट त्यसका बाजे यो ट्रल त यार क्रस फायरहरू कुदाउनेलाई चाहिँ सही रहेछ क्या अफ रोडिङ होइन। डट बाइकहरूलाई क्या बाइकै उड्छ क्या हौ माचकन। यस्तो प्रेसर भएको छ बाइकलाई होइन। एक गियरको एक गियरमै छ क्या मा। रोक्छ यार म त यार, यिनीहरूलाई जानिदिन्छु यार पहिला केटा हो। ल बाटो चाहिँ गोदावरीदेखि चाहिँ यस्तै हो है, तल अलिकति राम्रो छ अनि माथि आएपछि चाहिँ अलि अफ रोडै छ। ल एलेमा आमामा नाइस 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 अफ रोडिङ केटा, बटर बटर। आमामा कहाँ कहाँ हाले हाले मैले त यार,
कसरी त्यहाँ पुगेछ यार?
यहाँ घुमाउँदा घुमाउँदा त्यहाँ पुग्यो होला क्या त्यो। हिँड हिँड तैँले त बबाल कन्टेन्ट दिइरहेछस् केटा मलाई, बबाल कन्टेन्ट दिइरहेछस् भने क्या। बटर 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 न बटर, 1.5 घन्टा बटर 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 butter butter न मुझे नछोड। के भन्ने यसलाई मैले चाहिँ। यो फेरि 125 सिसीको ड्युक हो क्या, अनि अलि गाह्रै हुन्छ हाइटमा, हाई अल्टिट्युड आएपछि चाहिँ माथि पनि चिसोले गर्दा तान्दैन नि त। त्यो झ्याक्नेले उजी ल कता कता हाले हाले ल ल यस्तो दामी देखिरहेछ। ल गोप्रो पो भन्छ कि छैन यार।
काठमाडौँ सहर। झन् अफरोड नहाल्न यार, यता राम्रो बाटो हाल्न।
राति चाहिँ मिठो निन्द्रा लाग्ने भयो सँगै।
जा जा जा। बिचरालाई फर्स्ट टाइम यस्तो अफरोडिङ हान्दैछ यार त्यसले यार। म पनि अड्किन्छ जस्तो छ यार, म पनि अड्किन्छ क्या बा त्यसले गरेर यार। हैट। ल अब चाहिँ हामी स्पोट पुग्न लागिसक्यो केटा हो। त्यो चाहिँ प्याराग्लाइडिङ गर्ने स्पोटै हो जस्तो लाग्थ्यो मलाई है, हामी बस्नु लागेको चाहिँ। अब प्याराग्लाइडिङ चाहिँ छैन, अब त्यहाँ बसेर भ्यू स्यु हेर्ने हो, यही हो। Finally we are finally here. ल केटा हो, सबजना यहाँ छ। माथि पनि जान्छ, कहाँ बस्ने हामी? ल हाम्रो स्पोट यही हो। अनि यहाँ चाहिँ भ्यू टक्क देखिन्छ, सही होला। यस्तो दामी ठाउँ छ ल केटा हो, बवाल। यता पनि डाँडा छ, यता पनि डाँडा। यो चाहिँ फुलचोकी हो है मासतिर। So finally we are here. ल फाइनली हाम्रो स्पोट चाहिँ यही हो। हाम्रो किचन यहाँ हुन्छ। बढाउन थालिसक्यो केटाहरूले, एकदम एक्टिभ छ केटाहरू। ल सही सही।
अब नगरौँ, अब रमाइलो मात्रै गरौँ। यहाँ पुगिसक्यो होइन,
ल लोद रमाइलो भइरहेछ नि केटा।
मलाई यस्तो
हाम्रो चाहिँ जहिले क्याम्पिङ यस्तै हुन्छ क्या, केही न केही कुराले भ्याट भइरहेको हुन्छ क्या। आज चापीले चाहिँ लोद गऱ्यो क्या हामीलाई चापीले होइन। अनि
अब यहाँ पुगिसक्यो होइन, रमाइलो गरौँ।
चापी हराउने चाहिँ त्यही हो। यहाँ छ बढालिरहेछ, काम गरेर देखाइरहेको छ है।
म त्यही ठाउँमा त्यही केटाहरूसँगै भएको भए चाहिँ त्यसले भक्कु
अब त्यही हो।
तिम्रो मात्र होइन, सबैले
आयामा
म होइन एकताल चाबी हरायो, कसले हरायो, गैँडाले हरायो भने म हाँस्या भने फोनमै हाँस्या क्या म।
त्यही भनेको र म पनि।
समाजको एङ्गलै मिल्दैन छैन क्या, त्यो यस्तो हुनुपर्छ क्या।
बयानै गरौँ केशको लय समाउकी ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउकी मनै शुद्ध झल्काउँछिन्। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहज काट्दौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु गाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौला।
फेरि वान्स मोर जाओस् न त्यस्तै।
भ्यू हेर्दै होइन, दामी। ल सो अब हामी चाहिँ बबाल रमाइलो गर्नेवाला छौँ जेरीसँग।
हेर्दै एकदम
दामी।
नेटै नेटै। कस्तो कडा रहेछ यो, लास्ट कडा कोक पनि।
जहाँ तिमी आउने भन्थ्यौ थोपा पानीहरूको माझमा, रुझी रुझी अझै म कुर्छु, तिमी आऊ या नआऊ, म साथै दिन त्यही बाटो हेरी बस्नेछु, सम्झँदै तिम्रो त्यो मुहारलाई। मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। केही अघिको कुरा हो, भेटेको उसलाई पोखरामा, आँखा मेरो अडियो उसको त्यो गुलाबी गालामा, हिँडे म नि पछि पछि भुले अब सब कुरा, मन मेरो खेल्छन् कुरा, तर भन्न सक्छु र सुस्तरी सुस्तरी हिँडे म उनकोतिर, उनले हेरी मलाई गैरकी आँखाले बढ्यो मेरो ढुकढुकी, ऊ पनि आई मतिर, सोधिन् मलाई यदि कहीँबाट चिनेको छु किन, भनिन मैले आफूलाई भने साह्रै नै राम्रो, तिम्रो मुहार देखेर लाग्यो मिठो होला तिम्रो आवाज, मेरो सास बनाइदेऊ अब एक कप कफीको साथ, पुगेर त्यो कुनाको क्याफेमा गरौँ हामी कुराकानी, भुलेर फुलेर सबै काम साम बस्छु तिमीलाई नै सम्झेर। होइन होइन ढिलो भइरहेछ आज, बरु अरू दिन आउला, गाउला हामी सँगै सँगै गीत पनि, अनि आज नि छैनन् कोही कोही, आशामा बित्न थाल्यो जिन्दगी, राखेछु तिमीलाई मुटु माझमा, आजको साथ तिम्रो यादमा फेरि नसालु तिम्रा ती आँखालाई सम्झिँदै सम्झँदै तिम्रो त्यो मुहारलाई। मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो।
सही सही सही।
मुटुमा आइरहन्छ बेथोल्छ वियोगका पलहरूले टाढियो तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै
सँगै उडी गयो याद मात्र
Day 2.
Okay, good morning guys, this is day 2। अनि हामी चाहिँ वाइल्ड रातभर जागेर आयौँ हो क्या यसरी नै। ल दामी मजा आइरहेछ है। अब एकछिनमा चाहिँ सुत्छु होला सायद। अनि बाँकी केटाहरू त्यहाँ छ ल, हाम्रो टेन्ट त्यहाँ दामी धुवा चाहिँ वाइल्ड आयो यार। हेर्नु ल दामी आएछ दामी। यता आइज न भने कहाँ गएको त मा, रातभर सुतेर पुगेन मा।
Good morning, good morning.
यहाँ कस्तो दामी दामी भिडियो फोटो कस्तो दामी दामी ऊ देखिसक्यो यार हामीले यार। Good morning.
Good morning, good morning.
अनि त्यहाँ उता चाहिँ ड्रोन उडाउँदैछ कि केटाहरू, त्यहाँ चाहिँ ड्रोन उडाउँदैछ है।
निन्द्रा पुग्यो होला है।
सही मजा आएर होल नाइट चाहिँ बवाल गयो यार केटाहरू।
ठिकै कहाँ सुत्नु दिन नि।
हामी 1 1 2 3 4 अनि माता थियो, माता त अघि भर्खरै घन्टा भएन सुत्न गएको।
हल्ला। सुत्नु भएर।
बाबा
किन लाग्यो बल्ल?
मेरो गाछ त त्यही हो दोस्त यार। अनि अहिले चाहिँ आकाश कराइरहेको छ, बादल बर्सिरहेको छ है, पानी बर्सिरहेको छ, सब डामडुम भएको छ। ल हेर आकाश बवाल देखिरहेको छ, वाउ। त्यही हो, आकाश कराइरहेको छ, पानी परिसक्यो है। अनि अहिले चाहिँ बजिसक्यो क्या, लगभग 6 बजिसक्यो। यस्तो छ भ्यूहरू चाहिँ। म चाहिँ चिल गर्दैछु। अहिले चाहिँ पानी पर्यो, केटाहरू खै कहाँ गयो यार, कहाँ सुत्ने हो, अब चाहिँ गाह्रो होला जस्तो छ। पानी पर्यो, ओ my God, बिहान बिहान पानी पर्यो यार। अब चाहिँ के हुन्छ हुन्छ क्या थाहै छैन। पानी पर्यो, टेन्टभित्र जाने कि तलतिर जाने थाहै छैन क्या। ओ my God,
A few moments later.
पसिनै पर्यो यार गाइज। हामी चाहिँ अहिले यस्तो हालतमा छ क्या, यस्तो हालतमा छ यार। ओ यो यसमा आइज क्या, यसमा आइज क्या, यसमा आइज।
के गर्ने गर्ने भयो?
अस्ति नै पर्यो।
बिचमा आइज न, बिचमा आइज।
मलाई पनि देखेको
क्या ग्याङ भयो। पानी पर्यो यार बेजोकमा। ल वा पानी पर्यो बाबा, बाबा सब पानी चुहिन्छ मामा यो ज्याकेट ल।
ल मामा त के बिजो गर्नु ला मामा यो त।
ओए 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 टेन्टै हल्लाएछ थाहा छ।
म त कस्तो चिसोमा बसिरहेको केटा।
निस्किने बेला भइसक्यो है। यहाँ कालो बादल आइसक्यो क्या। अब चाहिँ हामी निस्किँदैछौँ है। कति बज्यो भन्दाखेरि चाहिँ मोबाइल अफ भएछ, 4:30, 5, 4:30 भइसक्यो है। अब निस्किँदैछ यो प्लेसबाट हामी। लगभग हाम्रो क्याम्पिङ सकियो, रमाइलो भयो। तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नुहोस् होला होइन। अनि फोहोर चाहिँ नगरिदिनु होला। यहाँ चाहिँ अब टेन्ट हालेर बसे नि भयो, जसरी बसे नि भयो है। यहाँ होटलहरू पनि छ, रुम चाहिन्छ भने चाहिँ टक्क बस्नु आउनु सही रहेछ। वान नाइट स्टे क्याम्पिङ गरे पनि होइन। बिहान पख पानीले चेतायो, तर त्यसपछि फेरि घाम लाग्यो नि त, त्यही भएर ठिक भयो। रमाइलो गऱ्यो, गीत सित गायो, सबै गरियो है। सो हामीले चाहिँ हिजो माथि फायर क्याम्प गरेको है। अनि खाना चाहिँ यहाँ होटलमा खाएको, खाना पनि दामी थियो, मिठो थियो। अनि दाउराहरू सबै यहाँबाट, पानीको चाहिँ अलिक व्यवस्था रहेनछ, नआउने रहेछ, अहिले आएको छैन अरे, त्यही भएर अलिक गाह्रो छ। मिनरल वाटर किनेर लगेर खा हो। तपाईँहरू आउनुभएछ भने त्यसरी बस्दा नि हुन्छ, अथवा यहाँ होटलहरू नि मस्त व्यवस्थित छ है। भिडियोलाई चाहिँ यहाँसम्म हेर्नु भएको छ भने चाहिँ प्लिज do like subscribe है, के कस्तो लाग्यो। सो भ्लग पनि इन्ड हुँदैछ गाइज है। The vlog is going to be end. See you in next vlog. Stay tuned, stay healthy guys. Take care. Bye bye.